केही दिन यता गायिका एलिना चौहान र फ्लाइ नेपाल ट्राभल्सका सञ्चालक विनोद अधिकारी बीचको विवाद चर्चामा छ। विनोदले आफूलाई गाली गलोच र अपमान गरेको तथा आर्थिक शोषण गरेको एलिनाको आरोप छ भने अन्याय भएको भए कानुनी प्रक्रियामा जान विनोदको एलिनालाई सुझाव छ। अब एलिना विनोदको लफडामा गायिका ज्योति मगर पनि मिसिएकी छन्। मगरले घरेलु हिंसा विरुद्ध एलिनालाई साथ दिए पनि सबै लफडामा साथ दिन नसकेको बताएकी छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै लभ परेको, ब्रेकअप भएको, साउन्ड सिस्टम झुर भएको, आयोजक खत्तम भएको आदि इत्यादि लफडामा आफूहरू बोल्न जरुरी नभएको बताएकी छन्। साथै आफूमाथि गलत नजर राख्ने आयोजकलाई पुलिस बोलाएर थुनाएको बताउँदै मिडियाबाजी नगर्न सुझाव दिएकी छन्। ज्योतिको सुझाव लगतै एलिनाले पनि ज्योतिलाई जवाफ फर्काएकी छन्। उनले ज्योतिप्रति कटाक्ष गर्दै लेखेकी छन्, ए त्यो ज्योति दिदीलाई मेरो कुरा जोडेर कसैले केही नलेख्नुहोस् है, उहाँ जस्ती इमान्दार, साहसी, समझदार र बुद्धिमान नारी अरू जन्मिएकै छैनन्। एलिना घरेलु हिंसामा परेको खबर सबैभन्दा पहिले ज्योतिले सार्वजनिक गरेकी थिइन्, तर एलिनाको नाम लिएकी थिएनन्। तैपनि ज्योतिले सार्वजनिक गरेपछि एलिनाको घरेलु हिंसाको घटना सार्वजनिक भएको थियो। माइतीघरमा कार्तिक 16 गते प्रदर्शन गर्ने घोषणा गरेका अभियन्ता निकोलस भुसाल पक्राउ परेका छन्। भुसालले कार्तिक 16मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र काठमाडौँको तत्कालीन प्रज्ञ छवि रिजालको घर घेर्ने भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। सामाजिक सञ्जालमा त्यस्तो अभिव्यक्ति दिएपछि तरुण दलका एकजना कार्यकर्ताले भुसालको समूहलाई प्रतिकारको चेतावनी समेत दिएका थिए। मुठभेड निम्त्याउने खतरा रहेका कारण त्यसअगावै उनलाई नियन्त्रणमा लिनका लागि प्रहरीले भुसालको खोजी गरिरहेको थियो। खोजीका क्रममा आज प्रहरीले भुसाललाई गोर्खा नगरपालिका वडा नम्बर 8 स्थित सरस्वती आश्रमबाट पक्राउ गरेको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनलाई गोर्खाबाट काठमाडौँ ल्याउँदैछ। यसअघि गत असोज 23 गते माइतीघर मण्डलामै प्रदर्शनका क्रममा भुसाल पक्राउ परेका थिए। स्वास्थ्य जाँच गर्दा गाँजा सेवन गरेको रिपोर्ट आएपछि उनलाई सुधार केन्द्रमा लैजाने शर्तमा उनको परिवारलाई जिम्मा दिएका थिए। माओवादी केन्द्रका नेता जनार्दन शर्माले जेनजी आन्दोलनले उठाएको माग र भावना विपरीत भएकाले आफूहरू एकता प्रक्रियामा सहभागी हुन नसकेको बताएका छन्। नेकपा एससहित साना दलसँगको एकता प्रक्रियाप्रति असहमति जनाउँदै पार्टी छाडेर हिँडेका शर्माले पत्रकार सम्मेलन गरेर एकताको नाममा घृणा फैलाउने काम भइरहेको आरोप लगाए। उनले नयाँ राजनीतिक अवधारणासहित प्रगतिशील अभियान नेपाल नामक राजनीतिक अभियानको घोषणा गरे। उनले भने, हाम्रो कमजोरीलाई स्वीकार गर्दै नयाँ अभियानका साथ हामी अघि बढ्छौँ। उनले विखण्डित वाम र प्रगतिशील शक्तिहरूलाई एकीकृत समाजवादी आन्दोलनको दिशामा अघि बढाउने वैचारिक र राजनीतिक प्रयास थालेको पनि बताए।